नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। म विशाल सापकोटा। आज हामी बागलुङ जिल्लाको गलकोट नगरपालिका वडा नम्बर 6 मजुवा गैरी भन्ने ठाउँमा छौँ र हालै मात्र यहाँ साला भेना मिलेर झन्डै झन्डै करोड रुपैयाँ खर्च गरेर एउटा बृहत फार्म सञ्चालन गर्नुभएको छ। पर्यटन सँगसँगै कृषिलाई पनि त्यसमा जोड्दै ग्रामीण परिवेशमै एक खालको विविधतायुक्त फार्म उहाँहरूले स्थापना गर्नुभएको छ। यो फार्मभित्र के के छन्, उहाँहरूको सोच सङ्कल्प के के छ, साला भेनाबीच कसरी समझदारी बन्यो र यति ठुलो प्रोजेक्टमा हात हाल्नुभयो लगायतका विषयमा कुराकानी गर्दैछौँ। उहाँको पृष्ठभूमि केलाउँदाखेरि विगतमा भारतीय सैनिकको जल सेनाका रूपमा पनि काम गर्नुभएको छ। त्यसका बारेमा हामी अर्को श्रृङ्खलामा उहाँसँग कुराकानी गर्नेछौँ। आज भने यो फार्मकै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार, मेरो नाम छुमबहादुर थापा। यो गलकोट नगरपालिका वार्ड नम्बर 6 मा अवस्थित यो एग्रो टुरिज्मलाई लक्षित बनाएर सञ्चालन गर्न गइरहेको Dharamkhola agriculture and live stock फार्ममा फार्म सञ्चालन गरिरहेका छौँ। र हाल हामी यहाँ साला भिना, मेरो सगतै साला, एउटा मात्रै साला टोपबहादुर खत्री र म दुईजनाले यो एग्रो टुरिज्मलाई लक्षित गरेर यो फार्म सञ्चालन गरिरहेका छौँ।
ठ्याक्कै कहिलेबाट सुरु गर्नुभयो यसमा?
यो फागुनबाट हामीले सुरु, यही गएको फागुनबाट सुरु गऱ्यौँ, फागुनबाट हजुर।
गएको फागुनबाटै। हजुर।
तर यो सुरु गर्ने भनेको लगभग आजभन्दा 3-4 वर्ष पहिल्यै मेरो सालाले यस्तो किसिमको फर्म एउटा डेभलप गरेर यस्तो किसिमको फर्म सञ्चालन गरौँ भनेर उसले 3-4 वर्ष पहिल्यैदेखि यसलाई अध्ययन अनुसन्धान गरिराखेको थियो। उसले अध्ययन गर्दा गर्दै त्यहाँबाट हामीले अब पहिलो सुरुमै सुरु गरौँ भन्न बित्तिकै लकडाउन भयो, त्यहाँ तत्काल गर्न सकिएन। त्यहाँपछि पनि एक वर्षपछि अब त लकडाउन भए पनि हामीले संरचना यताउता बनाउन सुरु गर्नुपर्छ भनेर हामी अब एक वर्षबाट, गएको एक वर्षबाट यो संरचना बनाउन सुरु गऱ्यौँ। यहाँ टोटल 24 रोपनी जग्गा छ टोटल। त्यसमध्ये 8 रोपनी जग्गा हाम्रै घरको परिवारको छ, 8 रोपनी जग्गा, र बाँकी लगभग 15-16 रोपनी जग्गा हामीले यो 15 वर्षको लागि लिजमा लिएर गरिरहेका छौँ। अहिले जो बस्ने लिभिङ रुम, अफिस कोठा लगायतको यो माथिको उपल्लो इन्ट्रेन्सको भाग हाम्रो आफ्नै छ। यहाँबाट लिएर यो मोटर बाटो लगाएर तलसम्म यो तपाईँको हाँसको पोखरी, हाँस देखुन माथि हाम्रो जग्गा भएको, त्यहाँदेखि मुनि टनेल खेती, माछा पालन, बुङ्गुर फार्म यो लिजमा लिएर लोकल कुखुराको फार्म टर्कीको लागि यो लिजमा लिएको जग्गामा अवस्थित छ।
कसरी सोच बनाउनु भयो? अब एउटा नाताभित्रैकै दुईजना मिलेर साला भेना नै अझ।
हजुर, नाताभित्रकै भन्दाखेरि मेरो साला पहिला कतारमा 3-4 वर्ष नोकरी गरेर फर्किएर आएको थियो र त्यसपछि जापानको भिजा लायो। जापानको भिजा लाएर ऊ जापान नगएर यहीँ केही गर्छु भनेर सुरुमा उसले सुरुमा फोटो स्टुडियोबाट सुरु गर्यो। फोटो स्टुडियो र आफ्नो के अरे यो फेन्सी आफ्नै नाममा छ, दुईवटा बुढाबुढीको नाममा अहिले पनि पसल फोटो स्टुडियो सञ्चालन छ, फेन्सी सञ्चालन छ अहिले पनि उसको। र त्योभन्दा पनि विदेश नगएर मैले यहाँ केही गर्नुपर्छ भन्ने सोच उसको, र म पनि रिटायर इन्डियन आर्मीको रिटायर भएर म पनि आएको र अहिले म पेन्सन आएको पनि लगभग 19-20 वर्ष जति भइसक्यो। मेरो पनि यहाँ एक्लै, अब मेरो छोरा, एउटा छोरा जापानमा छ, एउटा छोरा यहीँ छ। त्यो भएको हुनाले यहाँ केही गरेपछि विदेशमा अगर विदेशबाट फर्किएर यहाँ आयो भने यो देखेपछि यहाँ कमसेकम यहीँ बस्ने वातावरण सिर्जना होस् भन्ने सोचमा म उसलाई सहयोग गरेँ। फेरि दोस्रो कुरा के भन्दाखेरि म उसको भिनाजु मध्ये जेठो भिनाजु र हर चिज उसले मलाई हर चिज जे पनि काम गर्दाखेरि मलाई सोधिराख्ने, सल्लाह गरिराख्ने। र अहिले हाल गलकोटमा उसको भिनाजुमध्ये कोही पनि छैन, सबै विदेशमा छन् र यहाँ म मात्रै भएको हुनाले अब एउटा कोही होटल व्यवसाय, कोही जापान, कोही लन्डन, हङकङ विदेशमै छन् र यहाँ उसले अब सहयोग, किनभने आफू यताउता हुँदाखेरि पनि कमसेकम मलाई सहयोग मिल्छ उहाँ भएपछि भनेर त्यो किसिमले अब हामी साला भिना एकैचोटि ऊ यहाँ भए मैले हेर्ने, म ऊ नभएला उसले हेर्ने, त्यो गर्दा नजिकको एकदमै अब सबभन्दा पहिला आजभन्दा लगभग 30-35 वर्ष पहिला बिहा गरेर लगेको उसको जेठी दिदी पर्चे मेरो।
ए हजुर, अहिले उहाँ चाहिँ कता हुनुहुन्छ? हामीले यहाँ कुरा गरिरहेको मेसोमा।
अहिले ऊ यही अहिले तपाईँको हालचालै 15-16 दिन पहिला उसलाई हल्का निमोनियाको समस्याले गर्दाखेरि अहिले पोखरा हस्पिटलमा मेट्रोप्लसमा इलाज गरिराखेको थियो र अहिले डिस्चार्ज भएर पोखरामै आफ्नो साइलो बाबाको घरमा अहिले आराम गरिराखेको छ। आज आउने भनेको यो कुस्मादेखि पल्तिर पहिरो गएर बाटो थुनिएको हुनाले मैले हाम्रै फर्मको गाडी पठाएको थिएँ ल्याउनलाई, त्यो गाडी त्यहाँबाट फिर्ता भयो र ऊ अब भोलि पर्सि अब बाटो खुलेपछि फर्किन्छ होला।
ए हजुर,
अहिले पोखरामा हजुर बाटो अब इलाज भइसकेको छ।
ए अहिले पहिरोले रोकिराख्नु भएको छ त्यसो भए।
अहिले उसको स्वास्थ्य एकदमै ठिक छ, ठिक भएर आज घर फर्किने, फर्ममा फर्किने भन्ने थियो, तर बाटो पहिरो गएको हुनाले ऊ आउन नपाएर अहिले पोखरामै छ।
अहिले तपाईँको फार्म त अब विविध रूपमा छरिएको छ,
हजुर
के के गरिराख्नु भएको छ, के के पालिराख्नु भएको छ यहाँ?
हामीले अहिले हामीसित लगभग तपाईँको माथिबाटै भन्न सुरु गर्छु मैले, हामीसित लगभग 700 भन्दा माथि र बटाई चरा छन् जो अन्डा दिइराखेका छन्। दिनको तपाईँको लगभग 150-200 अन्डा डेलीको हुन्छ। त्यहाँबाट तपाईँको हाँस हाम्रो लगभग 300 जति हाँस राखेको अलिअलि बिक्री हुन सुरु भइसकेका छन्। त्यो हाँस पनि 250 भन्दाको हाराहारी माथिरै होलान्। र त्यहाँपछि तपाईँको हाम्रो टर्की 100को हाराहारी टर्की छन्। टर्की अहिले बेच्न सुरु गरियो होइन, अहिले अलि 8-10 किलाको नभएसम्म बेच्न नमिल्ने भएको हुनाले टर्की बेच्न सुरु गरियो होइन। र टर्कीसँगै हाम्रो 300 जति लोकल कुखुरा छन्। त्यसमा अब धेरै जसो भाले र पोथी केही पोथी र पोथीले अन्डा पार्न सुरु गरिरहेका छन् भने अन्डा पनि हल्का बिक्री भइरहेछ र कुखुराहरू लैराखेका छन्। अब यहाँ तपाईँको अहिले यो खास गरी यो कोभिडले गर्दाखेरि चिसो खाना, यो तातो खाना पर्ने भएको हुनाले तपाईँको बटाइका अन्डा, बटाई चल्ला चरा र लोकल कुखुराको भाले माग अलि बढी नै भएर भएछ अहिले।
धमाधम बिक्री भइराखेको छ, धमाधम बिक्री भइराखेको छ।
हजुर हजुर धमाधम भएछ। अब यो कोभिड लाएर ठिक भएर आएका अब अलि सर्दी जुकाम बुढाबुढी यो मौसम यस्तै छ, त्यो चिसोमा तातो तातो झोल त्यो ठिक हुन्छ भन्छन्, आएर लैरहेका छन् फर्मबाट।
बटाईको त्यो हिसाबले पोसिलो पनि हो, तागतिलो।
पोसिलो हजुर यो दीर्घरोग बिमारी तपाईँको घुँडा दुख्ने यस्ता यस्ताको लागि बटाइको अन्डा, बटाइको चरा तपाईँको सर्दी जुकाम लागेको बेलामा यस्तो किसिमको अलि बढी रुजेको बेलामा बुढाबुढीहरूले हिँड्दाखेरि घुँडा दुखेको तिनीहरूलाई कन्टिन्युस बटाइको अन्डा खानाले उनको स्वास्थ्य एकदमै ठिक भएको देखियो छ। यहीँ मेरै घरमै आफ्नै मेरो ससुरा हुनुहुन्छ, अहिले 70 को हाराहारी हिँड्न सक्नुहुन्न थियो। अहिले बटाइको अन्डा लगभग 1 वर्ष जति भयो यहाँ हामीले फर्म सञ्चालन गर्नुभन्दा पहिले पनि कन्टिन्युस खानै आउनुहुन्थ्यो र यहाँ फर्म सञ्चालन गरेपछि यहाँ पनि खाएपछि उहाँ अहिले मजाले घर हिँडेर, पहिला गाडीमा हिँड्नुहुन्थ्यो भने अहिले हिँडेर जाने आउने गर्नुहुन्छ माथि घर। र त्यहाँबाट तपाईँको लोकल कुखुरा, त्यहाँ लगत्तै तपाईँको हाँसको दुईवटा पोखरी, त्यहाँ मुनि अब तपाईँको टनेल खेती छ हाम्रो, 5वटा टनेल खेती।
अघि भन्दै हुनुहुन्थ्यो तलबाटै,
भर्खरै हामीले काँक्रो, लौका, टमाटर बेचेर अब सिद्धिने बेला भयो र दोबारा फेरि निख्रिएको बेला भएछ।
यतिखेर अब निख्रिएको बेला पर्यो, हामीले त्यो चाहिँ देखाउन पाएनौँ।
हजुर निख्रिएको बेला भएछ र अब तुरुन्तै फेरि बेर्ना उत्पादन भयो अब तुरुन्तै लगाउने सोच छ। त्यहाँपछि तपाईँको कमसेकम 4 रोपनीभन्दा बढी जग्गा छ। त्यो जग्गामा हामीले अहिले माछा पोखरी, 5वटा माछा पोखरी छ र त्यसमा हामीले यो कमन ग्रास र सिल्भर गरेर माछाहरू 3-4 थरीको माछाहरू 6000 भुरा लिएर हालेको, 2-3 सिफ्टमा हामीले 6000 जति भुरा ल्याएर हालेका छौँ। कोही लगभग तपाईँको आधा किलोभन्दा ठुला भइसकेका छन् र कोही अलि अलि साना छन्, त्यो 3 लहरमा छन्। अब तत्कालै यही अब तिजपछि अब दसैँ तिहारभन्दा अगाडि माछा पनि हामीले बेच्न सुरु गर्छौँ। र त्यस लगतै मुनि तपाईँको बुङ्गुर फार्म छ। हामीले यहाँ बुङ्गुर पहिला बाली नभएका अलि ठुला पाठा लिएर यहीँ आएर बाली भएपछि 9वटा बुङ्गुर यहीँ उसितै बिरेसितै लिएर यहीँ बाली भएर 65वटा जति हाम्रो पाठा यहाँ उत्पादन भयो हाम्रो। तिनी पाठामध्ये हामीले आधी जति बाहिर बेच्यौँ र आधी किन भन्दाखेरि हामीलाई पनि किन भन्दाखेरि यहाँ 2-3 सामालका भएको हुनाले फेरि पछि हामीले फेरि बाहिरबाट ल्याउनु पर्छ भनेर माग हुँदाहुँदै पनि डेली कस्टमरहरू ल्याउन आउँदा आउँदै पनि आफूलाई अभाव हुन्छ भनेर यहाँ मार्केटको लागि समस्या आउँछ भनेर हामीले आधी पाठा बेचेर आधी पाठा राखेका छौँ। फेरि दोबारा फेरि तपाईँको 7वटा माउ फेरि दोबारा बाली भइसकेका छन्। अब 2 महिनापछि फेरि तपाईँको एउटाले कमसेकम 9-10वटा 12वटा 11वटासम्म उत्पादन गर्छ। फेरि 7वटा माउ फेरि बेहुनी क्रममा छन्। 2 महिनापछि फेरि हाम्रो ती बच्चाहरू फेरि उत्पादन हुन्छ। त्यस लगतै अब यहाँको संरचना अब अफिस लगायत तपाईँको स्टाफ क्वार्टर हाम्रो यहीँमा अब 4 जनाको स्टाफहरू छन्, 4 जना यहीँ भित्रै बस्छन्। हामी साला-भेना भइहाल्यो। उसको मेरो सालाको श्रीमती पनि फ्यामिली पनि हामीसितै सँगै हुन्छन्। त्यो भएको हुनाले हामी अहिले यहाँ लगभग 4-7 जना जति हामी बस्छौँ। सालाको परिवार, मेरो परिवार नि कहिले आउँछ। मेरो सास ससुरा अहिले बिमार भएर सालो उता गएको हुनाले सास ससुरा पनि यहाँ अहिले मसित सँगै हुनुहुन्छ, सँगै छौँ अहिले। उहाँले
अब यति धेरै चिज चाहिँ तपाईँहरूले तिनको पालन सँगसँगै व्यावसायिक रूपमा तीबाट उत्पादित उपज पनि बजारमा दिइराख्नु भएको छ।
हजुर हजुर बजारमा गइरहेछ। र हामीले बजारभन्दा पनि हामीले लक्षित, हाम्रो लक्ष्य के हो भन्दाखेरि हामी तत्कालै अब एक महिनाभित्रै हामीले यहाँ एउटा सानो रेस्टुरेन्ट खोल्दैछौँ। हामीले यहाँ तपाईँको हामी बसेदेखि मुनतिर एउटा टहरो छ, तपाईँको लगभग 80 फिट को टहरो छ। त्यो टहरोमा हामीले त्यहीँ किलाको सिस्टम, अहिले बजारमा के छ प्लेटको सिस्टम छ भनेपछि हाम्रो यहाँ अब दुईवटा किचन बनाएर बुङ्गुरको मासु, किन भन्दाखेरि अहिले हाम्रो यो हिन्दू राज्य भएको हुनाले कतिपयले बुङ्गुरको मासु नखाने भएको हुनाले दुईवटा किचन सिस्टम गराएर एउटा किचनमा बुङ्गुरको मासु किलाको हिसाबले भुटिदिने, जो आउँछ उनलाई बनाइदिने, र अर्को किचनमा हाम्रो माछा, यहीँको उत्पादन माछा, तपाईँको लोकल कुखुरा, बटाईको अन्डा, लोकल कुखुराको अन्डा, तपाईँको टर्कीको मासु लगायत हाँसको मासु पनि हामीले यहीँ किलाको हिसाबले या पिसको हिसाबले कसैले आएर यहाँ आएर ल यति यो पिस हामीले छोप्छौँ, यो जोखिदिनुहोस् र यो बनाइदिनुहोस् भनेर भन्यो भने त्यो सिस्टमले हामीले सञ्चालन गर्न लगत्तै एक महिनापछि हाम्रो कुकसित सम्झौता नि भइसकेको छ। र एक महिनापछि सायद हामी अब एक महिना लगत्तै तिजमै हामीले ओपनिङ गर्ने सोचेका थियौँ, तर यो मौसमले पनि साथ दिएन हामीलाई र यो कोभिड-19 को यो दोस्रो लहरले गर्दा पनि हामीलाई समस्या भएर अहिले त्यो गर्न सकेका छैनौँ।
परिस्थिति जटिल बन्दै गयो।
हजुर,
लगानी कति गर्नुभयो तपाईँहरूले अहिलेसम्म यहाँ?
हाम्रो संरचना मात्रै बनाउन मात्रै हाम्रो लगभग 90 लाखभन्दा मात्रै खर्च भएको छ संरचना बनाउन।
ए झन्डै करोड नै पुग्न लाग्यो।
हजुर, झन्डै करोडको हाराहारी। अब त्यहाँपछि अब तपाईँको बुङ्गुरका पाठाहरू, अब कुखुराहरू, अब यो दाना पानी अहिले हाम्रो लगभग 1.75 करोडको हाराहारीमा लगानी गरिसकेका छौँ।
ए हजुर,
तर अहिले हामीले खास गरेर भन्दा अहिलेसम्म कहीँबाट केही एक रुपियाँ पनि अनुदान नगरिकन सालाले र मैले दुइटाले मात्रै लगानी गरेका छौँ।
कस्तो छ लगानी साला-भेनाको? आधा आधै गर्नुभएको छ कि कस्तो छ?
आधा आधा भन्दा पनि अब लगानी हामी अब जति चल्न सक्छौँ दुइटैले अब अलि बढी सालाले गरेको छ।
ए हजुर,
उसले अब अलि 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 बढी गरेको छ भने मैले उसको पछि पछि अब हिँड्ने काम भयो। हामी लोनको लागि पनि अप्लाई गरेका छौँ। अब लोनको पनि अन्तिम चरणमा छ यो कृषि लोनको लागि। त्यो लोन पास हुन बित्तिकै फेरि हामीलाई पनि अलि सहज होला। त्यो भने अहिलेसम्म त अब त्यो पैसा अब सापट्टि लिएरै काम गरिराखेका छौँ। अलिअलि आफ्नो पैसा बाँकी सापट्टि।
जस्तो तपाईँले अहिले बिक्रीका हिसाबले चाहिँ बटाईको अन्डा, त्यसै गरी लोकल कुखुरा पनि भन्नुभयो।
हजुर, लोकल कुखुरा, हाँस, बटाईको अन्डा, बटाई हामीले अहिले बिक्री गरिरहेका छौँ। लगभग अहिले हाम्रो 8-10 हजार रुपियाँ लगभग दिनको त्यति सेल अहिले भइरहेछ। हामीले रेस्टुरेन्ट नचलाए पनि त्यति भइरहेछ अहिले।
गएको फागुनबाट मात्रै सुरुवात गरेको भन्नुभयो। यही बिचमा अब लगानीका हिसाबले धेरै भएको छ, तैपनि कतिको चाहिँ यो अवधिमा चाहिँ कतिको कारोबार गर्नुभयो तपाईँहरूले?
हजुर, यो अवधिमा हामीले अहिले के अरे कारोबार लगानी भन्दा नि हामीले अहिले यहाँबाट उत्पादन भएर बिक्री गरेको लगभग 3-4 लाख रुपियाँ जति हामीले 4 लाखभन्दा माथि हामीले आम्दानी गरिसकेका छौँ फागुनबाट।
ए हजुर,
बुङ्गुरका पाठाहरू हामीले बेचियो, आदि पाठाबाट उत्पादन भयो। एउटा पाठाको 6,000का दरले त्यो आम्दानी भएको छ। र बाँकी जस्तै बिरे हाम्रो यो ल्यान्ड रेसको राम्रो खाले बिरे भएको हुनाले बाहिरबाट पनि माउर यहाँ बाली गराउनको लागि ल्याउँछन्, त्यसबाट पनि आम्दानी भएको छ। र अरू तपाईँको माउ बुङ्गुर पनि हामीले अब 2-3वटा यहाँबाट बिक्री गरिसक्यौँ। लगभग 1 क्विन्टलभन्दा माथिका दुईवटा माउ पनि बिक्री गरिसक्यौँ। र अहिले कुखुरा र लोकल कुखुरा, हाँस, बटाईका अन्डा र बटाई यिनी अहिले बिक्री भइरहेका छन्।
अझै यसमा तपाईँहरूले विस्तार गर्ने अथवा यी भइरहेको चिजलाई बढाउने त्यस्तो योजना पनि बनाउनु भएको छ पछि?
हजुर, यो मैले खास गरेर यो गण्डकी प्रदेशमा हाम्रै यही क्षेत्रका माननीय मन्त्रीज्यू, यही क्षेत्रको हाम्रै यही क्षेत्रको बागलुङको खको 1 नम्बरको सांसद अहिले मन्त्री हुनुहुन्छ, कृषि मन्त्री, उहाँसित पनि सम्पर्क भएको छ र केही हामीलाई यो बुङ्गुर खोर अलि व्यवस्थित बुङ्गुर खोर र कुखुराका व्यवस्थित कुखुराका खोर यो तारबार फिनिसिङको लागि पनि केही रकम अनुदानको लागि पहल गरिदिन पर्यो भन्ने हाम्रो मोटामोटी उहाँसित सम्पर्क भएको छ। र उहाँसित म लगतै मैले आफ्नो प्रपोजल प्रतिवेदन तयार बनाएर राखेको छु। अहिले जाने भनेको अचानक फेरि साला बाबु बिमार भएर ऊ हस्पिटलमा जान पर्यो र मैले यहाँ फेरि नछोड्न मिल्ने भएको हुनाले जान सकिएको छैन। र केही पहल भयो भनेपछि हामीलाई यो फार्मलाई व्यवस्थित गर्नको लागि केही सरकारकोबाट पनि केही अनुदानको केही आयो भनेपछि अझ उत्साह काम गर्ने जाँगर हुन्थ्यो। र निकट भविष्यमा हामीले यहाँ जो बाहिरबाट आउने टुरिस्टलाई पनि कमसेकम यो होमस्टेको कन्सेप्ट पनि छ हाम्रो। होमस्टे यहाँ कमसेकम बाहिरबाट आउनेले यहीँ फार्ममा आएर खाएर बसेर एक दिन आराम गरेर, एक दुई दिन आराम गरेर जाने त्यस्तो किसिमको वातावरण पनि हामीले गर्दैछौँ। लगतै अब 5-6 महिनामै सुरु गर्छौँ होला हामीले। त्यो होमस्टेको पनि हाम्रो कन्सेप्ट छ, त्यो पक्कै नै गर्छौँ। र निकट भविष्यमा अलि व्यवस्थित होटल र स्विमिङ पुल लगायतको त्यो संरचना अहिले हामीसित लगभग 5-6 रोपनी जग्गा अझै पनि खाली छ त्यो स्विमिङ पुलको लागि र रेस्टुरेन्ट बनाउनको लागि, पार्किङको लागि। निकट भोलि गर्दै जाँदा एक आध वर्षमा त्यो कन्सेप्ट पनि हामीले राखेर त्यो पनि सोच राखेर काम गरिरहेका छौँ।
तपाईँले सुरुवातमै भन्नुभएको थियो एग्रो टुरिज्म,
हजुर
यो सोच चाहिँ कसरी आयो? तपाईँ पृष्ठभूमिमा हेर्दाखेरि भारतमा त्यो एउटा सैन्य पेसा गरेर बस्नु भएको, अब पछिल्लो समय अब गाउँ फर्किएर रिटायर भएर यो अवकाशको जीवन चाहिँ व्यतीत गरिरहेको समयमा अब यतैतिर गर्नुपर्छ, यसरी लाग्नुपर्छ भन्ने चाहिँ कसरी लाग्न थाल्यो तपाईँहरूलाई?
हजुर हजुर। खास गरेर म तपाईँको पहिले पनि के अरे विद्यार्थी कालबाट पनि हल्का राजनीति नै गर्ने र यहाँ आइसकेपछि पनि म रिटायर भएर आइसकेपछि पनि म एउटा राजनीतिक क्षेत्रमा र समाजमा कोही राम्रो किसिमको काम यहीँ हाम्रो स्वरोजगार हुनुपर्छ भन्ने त्यो सोच र पहिला पनि मैले घरमा पनि एक्लै बस्दाखेरि पनि तपाईँको टनेल कुखुरा सानो पसल सुरु गरेर आउन बित्तिकैबाट सुरु गरेको, त्यो त्यसलाई अलि ठुलो सोच बनाउन खोजेको। मैले सुरुमा आउन बित्तिकै सानो तरिकाले गरेँ, तर अहिले के भन्दा अलि ठुलो सोच गराउने। र फेरि दोस्रो कुरा के भन्दाखेरि यो चिजले गरेर हामीलाई केही आम्दानी हुन्छ भन्ने के भन्दाखेरि सबभन्दा ठुलो के अरे यो अनुसन्धान यो युट्युबमा हेरेर धेरै कुरा गर्ने अब सालाले गरेको र खास गरेर यो यस्तो गरी जाँदाखेरि मलाई पनि कोही यताउता जान नपर्ने, विदेशमा जानभन्दा यहीँ गर्न ठिक छ भन्ने कुरा उसको सोच भएको हुनाले त्यही किसिमले हामीले यहाँ यो सुरु गरियो। सानोबाट गर्दाखेरि अलिक ठुलो गर्नुपर्छ भन्ने कुरा सोच आयो, त्यही किसिमले यो सुरु गरेको। र दोस्रो कुरा अहिले पनि तपाईँको यहाँ हेर्ने हो भने 24 घन्टा अहिले ऊ बिमार छ हस्पिटलमा, अहिले पनि उसले अब यसलाई के गर्दा कस्तो किसिमको संरचना कसरी यसलाई डेभलप गर्दाखेरि कहाँ के गर्दाखेरि अझ गर्नुपर्छ भनेर उसले 24 घन्टा रिसर्च गरिराखेको छ सालाले। अझ बढी मैले भन्दा पनि उसले अलिक बढी अनुसन्धान गरिराखेको छ। अब यसमा पनि तपाईँको अहिले हामीले यहाँ अब भेटनेरीको डक्टरहरू यहाँ नभएको हुनाले भेटनेरीकोसित सल्लाह लिएर त्यही किसिमको अब यहाँ तपाईँको यो पाठालाई खसी बनाउने, सानोतिनो सुईहरू लगाउने काम खुदै उसले आफै गर्छ सालाले। र कुखुराहरूको बिमार यताउता केही भयो भनेपछि युट्युबमा सर्च गर्ने, त्यहाँ त्यो दबाई मगाउने, त्यो लगभग मेडिसिनको काम पनि हल्का फल्का त्यो सब अनुभव त्यो हेरेर उ गरेर त्यो आफै पनि अहिले हामीले त्यो बाहिरबाट कसैलाई पनि त्यस्तो प्राविधिक सहयोग ल्याउन परेको छैन। तैपनि हाम्रो नगरका प्राविधिकहरूले हामीलाई अब सहयोग गरिरहेका छन्। यहाँ हाम्रो व्यवसाय गर्ने जो प्राविधिक छन् पशुका, उहाँहरूले नि हामीलाई बिचबिचमा आएर सल्लाह सुझावहरू दिइराख्नु भएको छ।
अहिले अब सालासँग तपाईँको उहाँसँग भेट नभए पनि अब व्यावसायिक रूपमा एग्रो टुरिज्म पर्यटनलाई पनि समेट्ने, त्यसै गरी कृषि र पशुपालनको पनि ती सेक्टरहरूलाई समेट्दै ग्रामीण क्षेत्रमै बसेर
हजुर हजुर
यसरी लागेछु भनेर उहाँ र तपाईँ अगाडि बढिराख्नु भएको छ। एउटा जोखिम मोलेर यो कोरोनाको कारणले विश्व नै एउटा चपेटमा परिरहेको परिवेशमा जोखिम मोलेर भए पनि तपाईँहरूले फार्म सुरु गर्नुभएको छ। हामी तपाईँसँग तपाईँको पृष्ठभूमि भारतीय सैनिक पनि भएको कारणले तपाईँ इन्डियन लाहुरे, त्यो कारणले हामी तपाईँसँग बङ्गुर र कुखुरा पालनका विषयमा, यो लोकल कुखुरा पालनका विषयमा अर्को श्रृङ्खलामा कुराकानी गर्नेछौँ।
हजुर हजुर
अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो चाहिँ यो भिडियो हेरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँले दिने सल्लाह सुझाव के छ?
हजुर। मैले खास गरेर भन्नुपर्दा तपाईँको दुबई, कतार, मलेसिया, साउदीतिर जो जाने खास गरेर तिनलाई, किन अरू युरोप कन्ट्री र तपाईँको जापान उगेर जानेको त अलि मोटो कमाइ छ, अब यहाँ त्यति कमाइ सायद नगर्न सकिन्छ होला। त दुबई, कतार, साउदी अरब यतातिर जाने साथीहरूलाई के भन्दा त्यहाँ गएर कमाउने भनेको 50-60 हजार रुपियाँ हो। तपाईँको यहाँ सामान्य 8-10 वटा बुङ्गुर पाल्ने हो भने पनि तपाईँको 10-12 वटा बुङ्गुर पाले पनि यहाँ कमाइ साउदीको भन्दा राम्रो कमाइ हुन्छ। आफ्नो परिवार आफ्नो साथमा हुन्छ, आफ्नो बच्चाहरू आफ्नो साथमा हुन्छ। बच्चाको एजुकेसन आफूले सँगै बसेर बच्चाको एजुकेसन कसरी लाने, बच्चालाई कसरी राख्ने भन्ने उनको उसलाई स्पेलिङ सबै सिकाउन त्यो भएको हुनाले कमसेकम यहीँ गर्दा भने त्यो कन्ट्रीमा जाने सबै मैले युवा भाइहरूलाई के भन्छु भन्दाखेरि यहीँ बसेरै काम गर्नुहोस्। कृषिमा तपाईँको राम्रो कमाइ छ। तपाईँको एउटा टनेलामा सामान्य तपाईँको 8-10 हजार रुपियाँ लगानी गरेर तपाईँले उत्पादन गर्ने हो भने टमाटरै तपाईँको 50-60-70 हजार रुपियाँको टमाटर उत्पादन गर्न सकिन्छ। एउटा सानो खोरमा अस्ति मैले लगभग त्यही 20-22 हातको मैले एउटा खोर रेडी गरेँ। त्यो खोर रेडी गर्दा मलाई कमसेकम 2-2.5 लाख रुपियाँ लाग्यो। अहिले तत्काल अस्ति भर्खरै गरायो, धेरै भयो होइन। त्यति 2-2.5 लाख रुपियाँ तपाईँको खोर बनाएर त्यो पाठाहरू कमसेकम 10वटा पाठालाई नि 6-6 हजार गर्दा ल्याए पनि 60,000 हुन्छ। 10वटा पाठा राख्ने, एउटा सामान्य खोर गरेर 3-4 लाख रुपियाँको तपाईँको लगानी गरेर तपाईँ यहाँ काम गर्न सक्नुभयो भनेपछि राम्रो कमाइ छ यहाँ। किन भन्दाखेरि मार्केट पनि तपाईँको अहिलेको हिसाबले मार्केट लोकल कुखुराहरूको मार्केट अहिले राम्रो छ, हाँसहरूको मार्केट राम्रो छ। त्यो भएको हुनाले यहीँ पनि सानो लगानीमा ठुलो उत्पादन गर्न सकिन्छ। त्यही भएर विदेशमा जानुभन्दा यहीँ गर्दा ठिक हुन्छ भनेर सुझाव दिन चाहन्छु।
हुन्छ, हजुरले समय दिनुभयो, हजुरलाई धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
तपाईँ अहिले नेपाल चित्र हेरिरहनु भएको छ। आज हामीले बागलुङ जिल्लाको गलकोट नगरपालिका वडा नम्बर 6 मजुवा गैरी भन्ने ठाउँबाट दरमखोला एग्रिकल्चर एन्ड लाइभस्टक यो एग्रो टुरिज्म मिसन लिएर खुलेको फार्मका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। साला-भेना मिलेर झण्डै करोड खर्च गरेर बङ्गुर, हाँस, लोकल कुखुरा, टर्की, माछा, बट्टाई लगायतका यी विविध कुराहरू समेटेर एउटा बृहत फार्म सञ्चालन गरिरहनु भएको छ। यसैका विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, उहाँहरूको सोच विचार योजना यो हेरिसकेपछि तपाईँलाई पनि केही भन्न मन लागेको छ भने तल कमेन्टमा लेख्न सक्नुहुनेछ। अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेट्नुहुनेछ। विशाल सापकोटा छुटिन्छु। नमस्कार।